हेलिकप्टर पाइलटहरूले नलिनचोकको हेलिपोर्टबाट कुनै पनि उडान नगर्ने बताएका छन्। हवाई सुरक्षामा उच्च जोखिम देखिएको भन्दै पाइलटहरूले आजदेखि कुनै पनि उडान नगर्ने निर्णय गरेका हुन्। हेलिपोर्टमा हुनुपर्ने अत्यावश्यक सेवा र सुविधा, उडान र अवतरणमा भएको समस्या लगायतका विषयमा गत साता पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाएका थिए। भक्तपुर स्थित नलिनचोकमा रहेको यो हेलिपोर्ट 2 साता अघि सञ्चालनमा ल्याइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ट्राफिकलाई मध्यनजर गर्दै प्राधिकरणले हेलिकप्टरहरू व्यवस्थापन गर्न नलिनचोकमा पुर्याएको हो। प्राधिकरणले 11.5 करोड रुपियाँ लगानीमा उक्त हेलिपोर्ट बनाएको थियो। तर नलिनचोकबाट उडान र अवतरण गर्दा सुरक्षामा उच्च जोखिम रहेको पाइलटहरूले गुनासो गर्दै आएका थिए। आवश्यक तयारी बिना हेलिकप्टरहरू लगिएको र उडान सुरक्षामा पनि ध्यान नपुर्याएको भन्दै पाइलटहरूले उडान गर्दामा जोखिम र समस्या सहितको पत्र पठाएका थिए। यो हेलिपोर्ट वरिपरि उच्च भूभागसहित अवरोधहरू रहेको र यसरी नै हेलिकप्टर उडाउने हो भने भविष्यमा दुर्घटना जोखिम रहेको बताइएको छ। हेलिपोर्टमा उडान अवतरण अत्यावश्यक सेवा र इन्धनको सहजता साथै हेलिपोर्ट कन्ट्रोल टावर समेत छैन।